नाकाबन्दको समयमा पेट्रोलियम पदार्थको अभावले समस्या भएपछि सरकारले विद्युतीय स्कुटर लगायतका सवारी साधन खरिदलाई प्रोत्साहित गर्यो। विद्युतिय सवारी सम्बन्धी नियम नहुँदा यातायात व्यवस्थापन विभागमा दर्ता नगरीकनै विना लाइसेन्स स्कुटर चलाउने छुट दिएपछि हौसिएर स्कुटर किन्नेको सङ्ख्या बढेको थियो। तर अहिले सरकारले इन्धनबाट चल्ने सवारी र विद्युतीय सवारीलाई एउटै दर्जामा राखेर दर्ताको नियम लागू गरेपछि प्रयोगकर्ता र व्यवसायी दुवैलाई समस्या भएको छ।
स्कुटरमा चाहिँ अहिलेसम्म नम्बर प्लेट नभएको लाइसेन्स चाहिँदैन। त्यसको अर्को कारण पनि छ। तपाईँको इलेक्ट्रिक स्कुटरमा चाहिँ पहिला कस्तो भइरहेको थियो भने स्मल वाटको ब्याट्री आउँथ्यो कि तपाईँको। सो त्यो ब्याट्रीले चाहिँ अलिकति साइकल जस्तो फङ्सनिङ थियो, त्यसमा त्यति पावर हुँदैन थियो। अब हाम्रो नेपाल त उकालो ओह्राली धेरैहरू छ, त्यो तान्न पनि क्षमता हुन सक्नुपर्छ। अनि त्यसको लागि चाहिँ यातायातले रोड वर्दिनेस टेस्ट भन्ने एउटा गराउँछ कि।
यातायात व्यवस्था विभागले सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 अनुरूप नै विद्युतीय सवारी दर्ता हुनुपर्ने र अनिवार्य नम्बर प्लेट र सवारी चालक अनुमति पत्र हुनुपर्ने स्पष्ट पारेको छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049ले सबै प्रकारका मेसिन जडित सवारी साधनहरूलाई अनिवार्य रूपमा दर्ता गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसमध्ये ई स्कुटर वा ई मोटरहरू, ई भेहिकलहरू पनि पर्छन्। त्यस्ता सवारी साधनहरू यातायात कार्यालयमा अनिवार्य रूपमा दर्ता गर्नुपर्छ। यदा कदा कतिपय कम्पनीहरू, कतिपय संस्थाहरूले दर्ता नगरिकन चलाउन इजाजत दिएको, अनुमति दिएको या सञ्चालन गरेको पाइन्छ। त्यो गैर कानुनी हो।
तर व्यवसायी भने विद्युतीय स्कुटर दर्तामा बढी क्षमता भएकालाई मात्र दर्ता गरी नम्बर प्लेट दिने भएकाले कम क्षमताका विद्युतीय स्कुटरको व्यवसायमा नै समस्या भएको गुनासो गर्छन्। इन्धनबाट चल्ने सवारीका लागि बनाइएका ऐन नियम ब्याट्रीबाट चल्ने सवारी साधनलाई उपयोगी नभएको उनीहरूको भनाइ छ।
त्यस्तो गभर्मेन्टको ठुलो इनिसिएटिभ चाहिँ डेफिनेटली चाहिन्छ। अब हामीलाई इलेक्ट्रिक भेहिकलमा उहाँहरूले ट्याक्स कन्सेसन चाहिँ दिनुभएको छ, तर it is not enough. अब तपाईँले यातायातमा ट्याक्स कन्सेसन छैन, यसको पार्ट्सहरू जति आउँछ त्यसमा ट्याक्स कन्सेसन छैन। अनि तपाईँले पहिला किन्दाखेरि अलिकति सस्तो भयो भने तपाईँले लङ टर्मसम्म त इन्सेन्टिभ दिनु पऱ्यो नि गभर्मेन्टले। सो त्यसमा चाहिँ अलिकति गभर्मेन्टले अझै जोड लाउनुपर्छ, लाइक पोलिसिजहरू निकाल्नु पऱ्यो।
त्यसो त विद्युतीय सवारी साधन वातावरण मैत्री मात्र होइन, आयातित इन्धनको मूल्यको तुलनामा पनि किफायती मानिन्छ। काङ्ग्रेस नेता गगन थापाले गत असोजमा काठमाडौँ उपत्यकामा 10 वर्षभित्र पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई रोक लगाई विद्युतीय सवारी साधनको मात्र प्रयोग गर्ने सङ्कल्प प्रस्ताव संसदमा दर्ता समेत गरेका थिए। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा समेत नेकपा एमाले र माओवादी केन्द्रले 3 वर्षभित्रै काठमाडौँ उपत्यकामा विद्युतीय सवारी साधन मात्रै गुड्न पाउने व्यवस्था गर्ने प्रतिबद्धता संयुक्त घोषणापत्रमा गरेका छन्। आशा गरौँ कागजमा रहेका यी प्रतिबद्धता व्यवहारमा उतारिएर अहिले रहेका अस्पष्टता हट्दै विद्युतीय सवारी साधनको प्रवर्धन आगामी सरकारले व्यावहारिक रूपमा नै गर्नेछ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा जितेन्द्र श्रेष्ठ, AP1, Kathmandu.